नमस्कार। श्री स्वस्थानी व्रत कथामा उपस्थित सम्पूर्ण भक्तवत्सल रूपी दर्शकहरूलाई हार्दिक स्वागत छ। कथा सुन्न उपस्थित हुनुभएका सम्पूर्ण तपाईहरूलाई नमस्कार छ। कथा सुन्नुभन्दा पहिले हाम्रो युट्युब च्यानल, फेसबुक तथा टिकटक मार्फत तपाईहरू प्रत्यक्ष सुन्न पनि सक्नुहुनेछ भन्दै आजको कथा सुनाउनुभन्दा पहिले स्तुति गरौँ। फूल चन्दन अक्षता सबैले हातमा लिने र स्तुति गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदकर्मोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तत्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तां न विदो सुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लम्बरा मल्लिका मालालां कृतकुण्डला प्रविलासन्मुक्तां बलि शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकर वाग्देवी वदनाम्बुजे वसतु मे तरलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्मात स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी कथा पूर्ण भवेन् मम। गरेर सबैले फुल चन्दन अक्षता पुस्तकमा चढाउने अनि सबैले पुस्तकलाई ढोग्ने अनि आजको कथातर्फ लाग्ने। आज हामीले अध्याय कतिमा पुगेका छौँ? अध्याय 25 मा पुगेका छौँ। हिजो हामीले गोमा ब्राह्मणीले आफ्नो श्री स्वस्थानीको व्रतका प्रभावले आफ्नो छोरा आएसम्मको कथा, नवराज छोरा आउनुभयो र नवराजले यस्तो गङ्गामा नुहाउन जाँदा लामण्ड देशको राजा भएस भनेर सम्मको कथा हामीले हिजो सुनाएका थियौँ। आज अध्याय 25 मा के के हुन्छ त? अध्याय 25 ध्यानपूर्वक एकाग्र मन एकचित्त भएर सुन्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन, तहाँ उपरान्त लामण्ड देशमा राजा नहुनाले मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश फुलको माला दिई राजा खोज्न लगाएका थिए। जनताहरूले नाना वस्त्र अलङ्कार पहिरी राजा भई जाउँला कि भनी हात्तीका नजिक गए, अघि पछि हिँड्न लागे। नवराज पनि पुगे र पार्टीमा बसी हेरिरहे। हरिहर हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणको नजिकमा गई फुलको माला गलामा लगाइदिई सुवर्णका कलशले अभिषेक गरे। त्यो देखि लोकहरूले, हे जनता हो, यो हात्ती बौलायो, यो देशमा क्षत्रिय कोही नभए झैँ गरी यस्ता ब्राह्मणलाई अभिषेक गर्यो भन्न लागे। कसैले हात्ती बौलाएको होइन, तिमीहरू बौलायौ, नबोले पनि हात्ती देवता नै हो। हे मूर्ख हो, ब्राह्मण भए पनि, क्षत्रिय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसका तपस्याले राजा भयो। बिना नारायणका अंशले र नारायणले नदी राजा हुन उसै पाइँदैन। चुप लाग भनी सम्झाए। त्यसपछि हरिहर प्रवेश भई रहेका हात्तीले नवराजलाई सुँडले उठाई आफ्ना कुम्भस्थलमा राखी दरबारमा लिएर गयो। तब गुरु पुरोहित मन्त्रीहरूले अनेकौं किसिमका वस्त्र अलङ्कार पहिराई पूर्ण घट अष्टमङ्गल आदि सम्पूर्ण सामग्री तयार गरी सुदिन ठहराई त्यसै सहरका राजाकी पुत्री लावण्यवती नाउँ गरेकी कन्या विधिपूर्वक नवराजलाई कन्यादान दिई राजा बनाए। अनि मन्त्रीहरूले, हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस् भने। यति मन्त्री गुरु पुरोहितले भनेको वचन सुनि नवराज भन्दछन्, हे मन्त्री गुरु पुरोहित हो, बिना मेरी आमाले नदी अरूका हातको अभिषेक कसो गरी लिउँ? चन्द्रज्योति नगरका सहर बाहिर एक खरले बनाएको घर छ, त्यहाँ गोमा नाउँ गरेकी ब्राह्मणी छिन्, ती मेरी आमा हुन्, चाँडै लिन पठाऊ। यति नवराजले भनेको सुनि मन्त्रीले म जान्छु भनी पाल्की विभिन्न वस्त्र अलङ्कारले फौज समेत भई चन्द्रज्योति नगरमा गई। गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी, हे मुमा महारानी, तपाईँका पुत्र नवराज लावण्य देशका राजा भए, उनको म मन्त्री हुँ। तपाईँलाई लिन पठाउनु भयो र पाल्की आदि लिई आयौँ। यी गहना पोसाक पहिरी पाल्कीमा राज गरी पाल्नुहोस् भनी बिन्ती गरे। मन्त्रीले भनेको वचन सुनि गोमाले मनमा आनन्द गरी मन्त्रीले ल्याएका वस्त्र अलङ्कार पहिरी पाल्कीमा बसी लावण्य देशमा जान लाग्दा चन्द्रज्योति नगरका महिलाहरूले चाल पाएर हेर्न भनी कोही कपाल कोर्दा कोर्दै फुकेका केश हातैले समातेर, कोही पहिरँदा पहिरँदैका सारी हातैले च्यापेर, कुनै छोराछोरी फुल्याउँदा फुल्याउँदै भैँमा राखेर, कति खाँदा खाँदैको खाना छाडेर जो जो जे जे काम गर्न लागेका थिए त्यो त्यसै छाडी हडबडाउँदै झ्यालढोका छत बार्तली बाटाहरूमा निस्के। पाल्कीमा बसे फौज समेत गएकी गोमालाई देखि हेर, स्त्री जाति भएर पनि गोमा सधैँ धागो काती अर्काको ढेके जाँतो गरी निर्वाह गरी बस्दथिन्। आज उनी महारानी भइन्, पाल्कीमा चढेर गइन् भनी आपसमा कुरा गर्न लागे गोमा ब्राह्मणी। तहाँदेखि गई लावण्य देशका नगिचमा पुगिन्। नवराजले चाल पाएर हात्ती घोडा रथ लगी गीत गाउँदै बजाउँदै गरी सिन्दूर यात्रा गरी दरबारमा लगी साष्टाङ्ग प्रणाम गरी, हे माता, तपाईँका तपस्या र हरिहरका कृपाले लावण्य देशको राजा भएँ। धन्य तपाईँको तपस्या, मेरो भाग्य, अब अभिषेक पनि दिनुहोस् भने। यति नवराजले भनेको सुनि उत्तम दिन र शुभ लग्न ठहराएको बेलामा सुनको सिंहासनमा बसाली नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई विदा गरे। हात्ती घोडा रथ तयार पारी गीत वाद्य गरी फौज समेत देश यात्रा गरी दरबारमा गए। हे अगस्त्यजी, यसले यो 25औं अध्याय सुन्ला, सुनाउला वा पाठ गर्ला, त्यसलाई जहिले पनि परम आनन्द मिल्नेछ। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे नवराज राज्याभिषेक नाम पञ्चविंश अध्याय। हरे।